दर्शकवृन्द, तपाईँहरू यो दृश्य देखिरहनु भएको छ। यो चितवन जिल्लाको भरतपुर महानगरपालिका 24 कोटी चोक रहेको छ र रविको समर्थनको लागि यहाँनिर थुप्रै व्यक्तित्वहरूको यहाँनिर तपाईँहरूलाई हामीले उपस्थिति देखाइरहेका छौँ। आज रवि लामिछानेलाई रिहाईको गर्ने या भनौँ उनी यति बेला बयानको क्रममा चितवन जिल्ला अदालत भरतपुरमा रहेका छन् र यी सबै समर्थकहरूको मनको ढुकढुकी आज एउटा हृदयमा एउटा ढुकढुकी त्यही बनिरहेको छ कि रवि लामिछाने आज रिहाई हुन्छन् या उनको लागि न्याय थपिन्छ। त्यो त समयले नै देखाउला या भनौँ न्यायाधीशले नै न्यायाधीशको हातमा रहनेछ। यहाँ थुप्रो व्यक्तित्वहरू नै चाहिँ त्यो प्रतीक्षाको घडीमा बसिरहनु भएको छ। यति बेला 3 बज्न लागिसकेको छ। अब सरकारी समय पनि लगभग जान लागिसकेको छ। मात्र 2 घन्टा बाँकी रहेको छ र यो उपस्थितिलाई आज सम्बोधन कसरी हुन्छ? रवि लामिछाने रिहाईको निम्ति यो जनसागर हामी चितवनमा देख्न सक्छौँ। थुप्रै व्यक्तित्वहरू को उपस्थिति तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। सम्पूर्ण व्यक्तित्वहरू यहाँनिर देखिरहनु भएको छ। रवि लामिछाने समर्थनको निम्ति सबै व्यक्तित्वहरूको यहाँनिर उपस्थित भएका छन् र उनीहरू रवि लामिछानेको समर्थनको लागि आफ्नो तर्फबाट चाहिँ आफ्नो काम धन्दा केही नभनिकन आज रवि लामिछानेलाई समर्थनको निम्ति भित्र हृदयबाट नै जागेर यो व्यक्तित्वहरूको उपस्थिति यहाँनिर हामी देख्न सक्छौँ। यो गर्मीमा, यो घाममा।